यति राति चाहिँ भिडियो बनाइरहेको छु।
रिस्की त रिस्की छ काठमाडौँको बाटो, भागिहाल्नुपर्छ यस्तो। पहिरो चाहिँ धेरै खसेछ गाइस, ल हेर्नु त, यत्रो यत्रो ढुङ्गा आएको छ यार।
Hello guys, welcome back to my channel. सबैजना नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अहिले चाहिँ बिहानको ठ्याक्क 4 बज्न अझै 20 मिनट बाँकी छ गाइस। यति राति चाहिँ भिडियो बनाइरहेको छु। ठ्याक्कै 4 बजेछ गाइस। चारतिर आउँदैछ, पानी पर्ला जस्तो हुन्छ। सो आज चाहिँ म जाँदैछु काठमाडौँ। सो हिजो जाने भनेको, हिजो चाहिँ पानी परेर जान पाइएन। सो आज जाँदैछौँ। अरू त के नै भनौँ, 4 बजिसकेको छ गाइस। बाँकी कुरा त्यही बाटोमा गरौँ न। बिचरा खान है। ल गाइस, हामी घरबाट निस्किँदाखेरि 4:10 भएको छ। पानी नपर्दै हुन्थ्यो, हिजो पनि जाने भने हो, पानी परेर चाहिँ हामी रोक्यौँ। सो आज चाहिँ पानी नपर्ला। अहिलेसम्म केही पनि छैन के अरे पोखरामा चाहिँ निस्किँदाखेरि। सो अँध्यारो छ बाटोमा, खासै केही देखिँदैन। सो अलिकति उज्यालो भएपछि म फेरि भिडियो बनाउने छु। सो आजको यात्रा रहेको छ काठमाडौँ है गाइस। च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला गाइस। म चाहिँ ठ्याक्क अहिले पोखरा ट्रेडमिल अगाडि। सो यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु हुन्छ आजको।
ल गाइस, हामी चाहिँ काठमाडौँ जाने क्रममा छौँ। यतापट्टि चाहिँ बबाल सिन देखिएछ कि ल हेर्नु। हामी एकछिनपछि अब चाहिँ घाँसीकुवा निस्किन्छौँ। दमौली चाहिँ काटिसक्यौँ हामीले। सो उतापट्टि चाहिँ पानी परेको भएर मैले चाहिँ गोप्रो अन गर्न पाइनँ। सो यतापट्टि चाहिँ हल्का बादल चाहिँ लागिरहेको छ। सो बादल भए पनि पानी चाहिँ नपर्दै हुन्थ्यो। आम्मा, बाटै देखिँदैन कि अब त, तलपट्टि त पुरै कुहिरो लाग्छ गाइस। सो पानीको कारणले चाहिँ कति ठाउँमा पहिरो पनि गएछ होला। ल गाइस, अब यतापट्टि चाहिँ केही पनि देखिँदैन, यस्तो छ गाइस। कहाँ छिर्यो गाइस हामी यस्तो? आम्मा, यस्तो भइसकेछ गाइस बाटो पनि पुरै। बाटो देखिएन हौ, बाटो देखिएन। ल गाइस, यस्तो त खासै मजा आउँदैन गाइस। माली अगाडि गएर खिच्छु है अब। यहाँ आएपछि बल्ल खुल्यो गाइस, उतापट्टि त्यस्तो कुहिरै कुहिरो लागेर यहाँ यतापट्टि आएपछि खुल्ला भएछ हल्का। बाटो भने चाहिँ बवाल भएछ गाइस, तर कहीँ कहीँ यसरी माटो खसिरहेछ, किनकि बर्खाको टाइम छ, एकदमै विचार गरेर हिँड्नुपर्छ। हिजै आउने भने खास। सो पानीले चाहिँ हामी हिजो चाहिँ हिँड्न पनि भ्याएनौँ। सो आज बिहान हिँड्दा चाहिँ पानी परेको थिएन। सो लेखनाथमा आइसकेपछि थोरै पानी पऱ्यो। सो 4-5 महिना अगाडि नै होला हामी चाहिँ गाडीमा चाहिँ आएको थियौँ काठमाडौँ। सो नोइज चाहिँ अलिकति बढी नै आएको होला, किनकि मैले भाइजर खोलेको छु गाइस। मोगलिन अझै यहाँबाट 25 किलोमिटर छ गाइस। सो 25 किलोमिटर हामी गुडेपछि मोगलिन आइपुग्छ। यो बाटोको ब्युटी पनि बवाल छ गाइस, मिठो छ कि यहाँको सिन यार, मलाई बवाल लाग्छ यो बाटो। काठमाडौँ जानुभन्दा अगाडि यो बाटो कस्तो थियो पहिला, अहिले आमा बवाल बनाएको छ गाइस, ल हेर्नु। बट सो स्याड गाइस, पहिरो खसेछ हौ गाइस, हेर्नु त यहाँ पनि पहिरो खसेछ यसरी, आम्मा डेन्जरै खसेछ गाइस। रिस्की त रिस्की छ हौ काठमाडौँको बाटो। टु वे खोलेको भएर अहिले चाहिँ आउन जान चाहिँ सहज भएको छ गाइस, तर यो वान वे भइदिएको भए त बवाल गाह्रो हुन्थ्यो नि, आमामा, कति जाममा बस्नु पर्थ्यो। ल पहिरोहरू बल्ल हल्का चाहिँ उज्यालो उज्यालो भएको छ गाइस, तर घाम चाहिँ अझै पनि लागेको छैन। र एक्सट्रिमले चाहिँ बवालै प्रचार गरे गाइस, जहाँ हेरे पनि एक्सट्रिम छ गाइस। फ्रीमा फेरि प्रमोसन भइहाल्यो गाइस एक्सट्रिमको। पहिरो यता पनि खसेर चाहिँ गाइस यस्तो छ, एक साइडमा त पुरै बाटै दियोस्, धेरै ठाउँमा बिग्रिसकेको रहेछ गाइस। अब बनाएको भन्दा पनि पहिरोले बिगार्ने भयो बाटो चाहिँ धेरै। सो मुगलिनमा गएर टी ब्रेक हुन्छ हाम्रो। 6 बजेर 2 मिनट गइसक्यो। मुगलिनमा गएर टी ब्रेक। माथि चाहिँ पाहाडमा ट्याक्क पुरा कुहिरो लागिरहेको छ गाइस। सबै बाटो बन्यो गाइस, तर यहाँ चाहिँ के हुन्छ, यो बाटो चाहिँ पुरानै हो नि त, अहिलेसम्मको पहिलादेखिकै बाटो यही हो। सो यहाँ चाहिँ यो बाटो चाहिँ बन्छ कि के गर्छ होला गाइस। नाइस झर्ना देखेँ चाहिँ यो चाहिँ ऐना पहरा गाइस, ऐना पहरा। मलाई चाहिँ यो चाहिँ अलिकति कन्फ्युज छु कि सबै बन्यो, 4 लाइनको होइन 8 लाइनको बन्यो, यो बाटो चाहिँ अझै पनि पुरानै छ। यहाँ चाहिँ के सम्भव छ, कसरी बन्छ त यो बाटो? यता साँग्रै हुने भयो यता त होइन, उतापट्टि चाक्लो छ, यहाँनिर चाहिँ यो सधैँ साँग्रै हुने हो त। के छ हजुरहरूको विचारमा चाहिँ यो बाटो बन्छ कि बन्दैन यहाँ पनि? सो यसमा चाहिँ सम्भव के कस्तो छ, यतापट्टि पहाड छ, यतातिर नदी छ होइन। सो के सम्भव छ, कस्तो सम्भव छ, कसरी सम्भव छ, यसो कमेन्ट चाहिँ गर्नु होला है गाइस। गाडीहरू चाहिँ एकदमै कम आइरहेको छ उताबाट, बाटो त बन्द छैन होला सायद, आउनु त आइरहेछन्। अब यो मुगलिन नकटिकन थाहा हुन्न किनकि काठमाडौँबाट आउने गाडी चाहिँ आएको छ कि छैन। गाडीहरू चाहिँ निकै कम भेटिएको छ आज हामीले चाहिँ। कुहिरो चाहिँ बवालै लाग्छ गाइस, आज पुरै ढाक्दैछ यसरी बाटो नै। अघि उता त बाटै नदेखिरह। यस्तोमा चाहिँ खतरा हुन्छ गाइस, जति सक्यो चाँडै भागिहाल्नुपर्छ यस्तोबाट। ल गाइस, अब चाहिँ हामी मुगलिन चाहिँ आइपुग्न लाग्यौँ। आज चाहिँ हामी पुरानो पुल चाहिँ जाँदैनौँ, त्यो चाहिँ पुरानो पुल, यो गाइस नयाँ र पानीमाथि बाफ उड्यो जस्तो भएको छ हौ। गाइस मुगलिनमा आइपुग्यौँ अब चाहिँ। मुगलिनमा आएर चिया खाँदैछौँ गाइस है। चिया पिउनु पऱ्यो नि, चिया ब्रेक छ, चिया ब्रेक गरेर फेरि अगाडि बढ्छौँ। चिया चाहिँ मिठो हुन्छ, चिनी हालेर गुलियो। हामीले चाहिँ मुगलिनमा चिया खाएर हल्का टी ब्रेक गरेर अब चाहिँ लाग्दैछौँ काठमाडौँतर्फ। अहिले चाहिँ ठ्याक्क 6:33 भएको छ गाइस। अहिलेसम्मको बाटो चाहिँ एकदमै राम्रो नै थियो होइन। सो अब यतापट्टिको बाटो चाहिँ कस्तो छ भन्ने कुरोमा खल्टाखुल्टी सबै हुन्छ, यतापट्टि पुरा मिक्स माक्स छ। पहिरो चाहिँ धेरै खसेछ गाइस, ल हेर्नु त, यत्रो यत्रो ढुङ्गा आएको छ यार, यस्तो पहिरो खस्यो है। यिनलाई फेरि बबाल हतार हुन्छ गाइस, बाटोको हिरोहरू यिनीहरू, हामीले सकिन्न। पहिरो ल यहाँ चाहिँ खसेर चाहिँ यहाँ पन्साउँदै हुनुहुन्छ। ल गाइस बाटोको हालत चाहिँ यस्तै छ है, कहीँ हिलो हिलो छ यस्तो छ यार, काठमाडौँ जाने बाटो यस्तो छ कि केटा, औ हिलो। धन्न पानी पऱ्यो होइन, पानी पऱ्यो बिजोग हुने रहेछ। उताको माटो आएर यहाँ हिलो भएछ पुरै, उताको माटो आएर यहाँ हिलो भएछ कि पुरै, जुत्ता त पुरै हिलो हिलो भइसक्यो। मलेखु आइपुग्यौँ है गाइस हामी चाहिँ अहिले ठ्याक्कै 7:31मा चाहिँ मलेखु। सो टाइम कति लागिरहेछ क्यालकुलेसन गर्नु होला, कि ठ्याक्कै अन्दाज गर्नु हामी कति बजी पुग्छौँ काठमाडौँ आज। फुल भिडियो हेरेर चाहिँ नगर्नु होला गाइस, ठ्याक्कै यतिखेर कमेन्ट गर्नु होला कति बजी पुग्छौँ हामी काठमाडौँ। यो बनेकै छैन कि गाइस यार, यो बिग्रिएको बाटो त अझै पनि बिग्रिरहेछ यार। काठमाडौँ अझै 64 किलोमिटर बाँकी छ गाइस यहाँबाट। मेन बिग्रेको त यो हो कि गाइस, बल्ल यहाँ चाहिँ अझै पनि बनेको छैन ल। यो बाटो चाहिँ जस्ताको त्यस्तै छ गाइस अझै पनि। म चाहिँ जान्न गाइस त्यसरी चाहिँ।
आमामामा, धुलो। हातै मिलायो हुन्छ नि बरु। नेपालमा चाहिँ सही छ कि गाइस, ट्याक्क गाडी रोकिदियो अनि ठ्याक्क गफ गरिदियो होइन, हात सात मिलाउने, चिया सिया खानु गर्नुपर्ने हो कि खास त्यहाँ।
ल गाइस, 9:21 भएको छ। बाइकको हालत चाहिँ यस्तो छ है। हामी चाहिँ नौबिसेको उकालोमा छौँ अहिले ठ्याक्क। यहाँ चाहिँ कफी खायौँ। सो कफी खाएर अब चाहिँ लाग्छौँ नौबिसेको उकालो। लगभग लगभग अब 45 मिनटमा चाहिँ पुगिन्छ होला काठमाडौँ हामी। घाम चाहिँ लागेको छैन कि। यतापट्टि भ्यू हेर्नु बबाल देखियो, सही देखियो। हेर्नु त यहाँ कस्तो दामी देखियो। ल गाइस, त्यही नै हो, अब चाहिँ उकालो लाग्छ नि त। बाइकको हालत चाहिँ यस्तो छ ल। हिजो चाहिँ खासै थिएन, तर पनि हिलो चाहिँ भएछ है यार।
सो बाटोहरू भने चाहिँ अलमोस्ट बनिसकेको नै थियो, तर कहीँ कहीँ चाहिँ लास्टै छ अझै पनि यार। तपाईँले देख्नुभयो भिडियोमा चाहिँ। हामी चाहिँ सुरुङ मार्ग चाहिँ जान नपाउने भयौँ गाइस, हाम्रो ब्याड लक है। हामीसँग गाडी भएको भए जान मिल्थ्यो, हामीसँग बाइक भयो, बाइक भएपछि चाहिँ बाइकलाई चाहिँ जान दिँदैनन्, यस्तै छ गाइस। तर हामीलाई पनि दिनुपर्ने कि खास, हामी यसो भिडियो सिडियो बनाइन्छ। काठमाडौँ चाहिँ हामी लगभग लगभग अब 45 मिनटभित्रमा चाहिँ छिर्छौँ। यो नौबिसेको उकालो। ठुल्ठुलो गाडीहरू चाहिँ अघि छलेर आएको पुरै अब ओभरटेक फेरि गर्नुपर्ने भयो, समस्या guys. Nepal first road tunnel road गरे गाइस। ल यतापट्टि चाहिँ विदेशी बाटोभन्दा कम चाहिँ छैन कि गाइस है। सो सबै बोर्ड सोर्ड राखिएको रहेछ। हामी चाहिँ जान पाउँदैनौँ होला, हामी जाने कताबाट त हो। ल गाइस, हामीले हेर्ने यति हो, हामी जान पाइने भएन। सो माथिबाट जाने रहेछ टनेल बाटो गाइस। ल यहीँ त हेरौँ है त। हामी चाहिँ जान नपाइने हो। उताबाट चाहिँ आउने होला सायद, यो चाहिँ खुल्ला छैन अहिले। अरू गाडी पनि गएको छैन क्या भनेपछि।
ल यहाँबाट चाहिँ अब काठमाडौँ सुरु भयो गाइस। तर पोखराभन्दा चाहिँ काठमाडौँ शीतलो छ हौ गाइस, शीतलो छ त यहाँ त। पोखरा त लास्ट गर्मी भएको छ अहिले त। अब यहाँ बाइकमा हिँड्दा शीतलो भएको हो कि, सो बाटोमा हिँड्दाखेरि अहिले चाहिँ हामी बाइकमा छौँ नि त। सो त्यो भयो। तर होइन, हावा पनि चिसै छ हौ यता चाहिँ। उतातिर त डम्मै के त हावा पनि तातो चलेको छ यार पोखरामा। अहिले चाहिँ काठमाडौँ चाहिँ शीतलो जस्तो लाग्यो मलाई चाहिँ। हामी चाहिँ काठमाडौँतिर गाइस, काठमाडौँतिर है, काठमाडौँतिर। पहिला पहिला चाहिँ बालेनको सिटी हुन्थ्यो के अरे, अहिले त बालेनकै देश हो गाइस। त्यहाँबाट हुक गयो क्या हामीलाई त। पहिला चाहिँ बालेन सिटी, now Balen country है गाइस, बालेन कन्ट्री। गाइस काठमाडौँको ट्राफिक यार, आमामा, हामीले पोखरा बस्नेले त यो सकिन्न चलाउन यहाँ। यताबाट नि आछन्, उताबाट नि आछन्, ट्राफिकले सिस्टी मात्र बजाछन्, कताबाट जाने भने थाहा छैन। ए।